कतिजना महिलाहरूलाई चाहिँ सेतो पानी बग्ने अथवा त्यो रिलेटेड समस्याहरू हुनसक्छ। नमस्कार, म डाक्टर सौगात कोइराला, स्त्री तथा प्रसुती रोग विशेषज्ञ, आइभीएफ एक्सपर्ट र ल्याप्रोस्कोपिक सर्जन। अब महिलाहरूलाई कतिजनालाई चाहिँ सेतो पानी बग्ने समस्या भइरहेको हुन्छ, तर सामान्यतया बुझ्दाखेरि कतिजना महिलाहरूलाई चाहिँ क्लियर वाटरी लिक्विड अथवा सेतो पानी जसले गर्दाखेरि केही असर परिरहेको हुँदैन, त्यो भइरहेको हुनसक्छ, हैन। अब त्यो भनेको कतिपय कन्डिसनमा कतिपय जनाको शरीरबाट त्यसरी सेतो पानी बग्ने भनेको नर्मल कन्डिसन पनि हुनसक्छ, हैन। यसलाई चाहिँ नर्मल फिजियोलोजिकल डिस्चार्ज भनेर भनिन्छ, हैन। अब त्यो बाहेक विभिन्न लक्षणहरू हुनसक्छ सेतो पानी सहित, जस्तै सेतो पानी बग्ने, त्यसको कलर चाहिँ दही जस्तो छेक्रा छेक्रा गएर बग्ने, त्यो चाहिँ फङ्गल इन्फेक्सनको सङ्केत हुनसक्छ। त्यस्तै सङ्केतहरू भनेको चाहिँ अब गनाउने पानी त्यसरी बग्यो भने पनि त्यो पनि एउटा इन्फेक्सनको सङ्केत हुनसक्छ अथवा खतराको लक्षण पनि हुन सक्ने भयो, हैन। अनि कहिलेकाहीँ चाहिँ ब्लिडिङ पनि भएर जान सक्ने त्यो सेतो पानी बग्दा बग्दै, त्यो पनि एउटा खतराको सङ्केत हुनसक्छ। त्यही कारणले गर्दाखेरि सेतो पानी त्यसरी बगेको छ भन्दैमा चाहिँ ढुक्क हुने कन्डिसन नहुन पनि सक्छ। आफ्नो चिकित्सकलाई गएर परामर्श लिनुभयो भने यो के कारणले गर्दाखेरि बगिरहेको छ, सामान्य इन्फेक्सन हो कि कुनै क्यान्सरकै लक्षण हो कि भनेर बुझ्न चाहिँ एकदम आवश्यक हुन्छ। धन्यवाद।
Radio Candid 92.7 MHz. Your voice, your power.